द्वन्द्वले पारेको प्रभाव। गाउँमा बलिया पाखुरा थिए, खेतीबारीहरू हरिया थिए, किसानका गोठभरि गाईवस्तु थिए। कृषिबाटै समृद्धिको सम्भावना नभएको पनि होइन। युवाहरूमा आफूसँग भएको सिप र क्षमता पोख्ने प्रशस्त जोस र जाँगर पनि थियो। मिलेर बसेको समाज, एक अर्कामा सहयोगी भावना थियो। एक अर्थमा म होइन हामी भन्ने भावनाले समाज अगाडि बढेको थियो। समाजमा एक अर्कामा माया, स्नेह र प्रेमको भावना बलियोसँग खडा थियो। शिक्षामा सुधार हुँदै थियो। यसरी नै जनताको चेतनाको स्तर बढ्दै थियो। विकासको योजनाले ठाउँ पाउँदै थिए, समृद्धिका पालुवा पलाउँदै थिए। देशमा शान्ति र अमन चैन थियो। मुलुकमा समृद्धिले लय पक्रिँदै थियो। शान्तिबाटै समृद्धि सम्भव छ भन्ने मान्यता स्थापित हुँदै थियो। यस्तो अवस्थामा जे नहुनु थियो त्यही भयो। मुलुक अचानक अशान्ति र दुःखको भुमरीमा फस्यो। बुद्धको देशमा अहिंसाको गन्ध आउने थाल्यो। जुन कुरा आवश्यक थिएन त्यसैलाई जबरजस्ती लादियो। नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाउँमा जनयुद्ध सञ्चालन भयो। त्यसले भाइ भाइमा मारकाटको स्थिति निम्तियो। जनयुद्धले विकासको पालुवा निमोठियो। त्यति मात्र होइन, जनयुद्धको नाममा 17,000 नेपालीको घाँटी निमोठियो। शान्तिको बगैँचामा समृद्धिको सबै सम्भावना ध्वस्त बनाइयो। क्रूर हिंसा र विध्वंसको जिम्मा लिन जनयुद्धको नाममा माओवादी जन्मियो। 10 वर्ष मुलुकमा रक्तपात मचियो। ठूलो सङ्ख्यामा निर्दोष र निमुखा सर्वसाधारणले ज्यान गुमाउनु पर्यो। त्यसको बलमा स्थापित लोकतान्त्रिक गणतन्त्रले मुलुकलाई के दियो? यसबाट आम नागरिकले के पाए? यसको उत्तर नरसंहार क्रान्तिको अगुवा गरेका राजनीतिक दलले दिन सक्छ कि सक्दैन थाहा छैन। तर यसको उपलब्धि माओवादीका केही नेतालाई बाहेक अरूलाई प्राप्त भए जस्तो लाग्दैन। बरु जनताको मुटुमा हिंसात्मक जनयुद्ध तितो अनुभव गढेर बस्यो, तिखो काँडाको रूपमा बिझेर बस्यो, विषाक्त बनेर छातीभित्र पस्यो, ऐठन बनेर मस्तिष्कभित्र पस्यो। जसरी कोरोना जस्तो महाव्याधिले कैयौँ मानिसको ज्यान लियो, कैयौँ मानिसका रूपमा विक्षिप्त बने, कैयौँको रोजीरोटी खोसियो, कतिको व्यापार व्यवसाय ध्वस्त भयो, समग्रमा मुलुक 50 वर्ष पछि धकेलियो। ठिक त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा चलाइएको जनयुद्ध पनि महाव्याधिको रूपमा भित्रिएको थियो। यो जनयुद्धले मुलुकको समग्र विकास प्रक्रियालाई कैयौँ वर्ष पछाडि धकेलिदियो। मुलुकमा जनयुद्ध रक्तपात बनेर 10 वर्ष चल्यो। क्रूर हिंसाको यो अवधिमा हजारौँ दिदीबहिनीको सिन्दुर पुछियो, हजारौँ आमाको काख रितियो, लाखौँ जनता शारीरिक र मानसिक रूपमा अङ्गभङ्ग भए। जनयुद्धको नाममा अर्बौँ रकम लुटियो, खर्बौँ मूल्य बराबरको भौतिक संरचना ध्वस्त बनाइए, ठुला ठुला कल कारखानाहरू भत्काइए, चन्दा आतङ्ककारी सीमा रहेन, जनता भय र त्रासमा बाँच्न विवश बने। सर्वसाधारण र सिधा सादा जनता कहिले सेना र प्रहरीको कुटपिटमा परे भने कहिले माओवादीको मारपिटमा। त्यसमा पनि कहिले सक्कली माओवादीको नाममा जनता कुटिए त कहिले नक्कली माओवादीको मारमा परे। माओवादीहरूले अनेक आरोप लगाएर बैंक, उद्योगधन्दा, कल कारखाना, विदेशी प्रोजेक्टहरू लुटे, सार्वजनिक सम्पत्ति ध्वस्त पारे, सर्वसाधारणको रगतमा होली खेले। कि चन्दा देऊ कि हामीसँग हिँड भनेर माओवादीहरूले सोझा र निमुखा जनतालाई तर्साए, थर्काए। भनेको नमाने कारबाही गर्छौँ भन्दै सोझा गाउँलेहरूको छातीमा बन्दुक तेर्स्याउन समेत पछि परेनन्। जनवादी बिहेको नाममा गाउँ गाउँमा जेठाजु बुहारीलाई हात मिलाउन लगाए। हाम्रो हिन्दू संस्कार र संस्कृतिलाई ध्वस्त बनाइदिए। बुर्जुवा शिक्षा पढेर काम छैन भन्दै विद्यालयहरू भत्काइदिने या बन्द गर्न थाले। हरेक समुदायको आस्था र विश्वासको रूपमा खडा भएको मठ मन्दिरहरू भत्काइदिए। आफ्नो धर्म संस्कृति जोगाएर बसेका गुरु पुरोहितहरूलाई गोली हानेर हत्या गरे। संस्कृत शिक्षा पढ्ने पढाउनेहरू कारबाहीको शिकार भए। विद्यालयहरूमा संस्कृत शिक्षा बन्द गराए। बुर्जुवा शिक्षा पढेर काम छैन भनेर जनता उक्साए। लडाकु बनाउन माओवादीको निशानामा सबभन्दा बढी विद्यार्थीहरू बने। त्यही भएर कलिला बालबालिकालाई स्कुलबाटै उठाएर लगे। सत्य कुरा नबुझी माओवादीको शङ्का लागे विद्यार्थीहरूले कुटाई खानुपर्थ्यो। विद्यार्थीहरू कुटेरै माओवादीबारे सूचना पत्ता लगाउँछौँ भन्ने सरकारी सुरक्षा फौजको नियत थियो। ती अबोध बालबालिकालाई राजनीतिबारे केही थाहा थिएन। जनयुद्ध भनेको के हो र किन गरिँदैछ भन्ने ज्ञान थिएन। जनयुद्ध ठिक थियो या गलत थियो भन्ने चेतना उनीहरूमा थिएन। त्यसैले माओवादीले भनेको कुरालाई पत्याएर झोला बोक्ने बालबालिका बन्दुक र गोला बारुद बोक्ने बाध्य भए। हामी धनी गरिब सबैलाई बराबरी बनाउन हिँडेका हौँ।
मुक्तिको लागि हिँड्नुपर्छ भन्ने किसान, मजदुर र सर्वहारा वर्गलाई उक्साए। त्यसैले कुटो कोदालो बोक्ने किसानका हातहरूलाई हतियार उठाउन उक्साइयो। हलो जुवा बोक्ने श्रमिकको काँधमा बन्दुक थमाइयो। खेतबारी र वनपाखामा घाँस दाउरा गर्ने महिला दिदीबहिनीहरू रातारात छापामार बन्न पुगे। उनीहरू लुटेरा शैलीमा परिणत भए। शिक्षकहरू सुराकी बने, नबनुन् पनि कसरी? दिनदिनै माओवादीहरू निमुखा जनतालाई युद्धमा हिँड्न दबाब दिन्थे। तिनै गाउँलेलाई सुरक्षा फौजहरू आएर हायल कायल पार्दै माओवादीको बारेमा सोधपुछ गर्थे। माओवादी थाहा छैन भन्न पाइँदैन थियो। सुरक्षा फौज जाइ लागिहाल्थ्यो। देखे माओवादी चिनाउन हामीसँग हिँड भनेर लगिहाल्ने, कसैको घरमा आएर सुरक्षा फौजले माओवादीबारे सोधखोज गरेको सुइँको पाए मात्र पनि भोलिपल्ट आएर माओवादीले त्यस घरको मान्छेलाई ज्यानै लिन सम्मको कारबाही गर्थे। विद्रोही माओवादी र सुरक्षा फौजको बन्दुकको निशानामा जसरी पनि सर्वसाधारण निमुखा जनता नै परेका थिए। कतिपयलाई आफ्नो व्यक्तिगत दुश्मनीको बदला लिन उचित माध्यम पनि जनयुद्ध नै बन्यो। उनीहरूको बुझाइमा सबै समस्याको समाधान माओवादी बन्नु थियो। माओवादी भएपछि कसैले छुनेर आँखा जुधाएर बोल्न र कुरा गर्न सक्ने अवस्था नै थिएन। परिणाम साहुको तिर्नुपर्ने उधारो रकम कतिपयले धम्क्याएरै तिरेनन्। व्यक्तिगत दुश्मनी वा पुरानो रिसिबीका कारण कसैलाई छानी छानी मार्न सुराकीको र आरोप लगाएर ज्यान लिन सम्मको गतिविधि भए। माओवादीहरूले आफ्नो गुरुलाई रुखमा बाँधेर गोली हानेका हृदय विदारक घटना पनि यही कालमा भए। आफ्नो परिवारको काजक्रिया गरिरहेका क्रियापुत्रीलाई समेत कतै खाल्टो खनेर ज्यान लिइयो, कतै रुखमा झुन्ड्याइए र गुडिरहेको सार्वजनिक बसमा बम हानेर वा आगजानी गरेर निर्दोष नागरिकको ज्यान लिने काम पनि गरे। जीवन गुजाराको लागि घरेलु रक्सी बनाएर बेच्ने र आफ्नो गुजारा चलाइरहेका गरिब निमुखाहरू माओवादीको भाटे कारबाही परे। खेतबारीमा काम गर्न पसेका श्रमिक किसानहरू खेतबारीबाटै लखेटिए। ससाना लघु उद्यमीहरूसँग चन्दा मागेर तिनीहरूको व्यापार व्यवसाय बन्द गराए। माओवादी लडाकुले शिक्षकहरूसँग प्राय चन्दा माग्थे, कहिले लजिस्टिक भन्दै शिक्षकको लगाएको कपडा पनि मागेर लैजान्थे। त्यति मात्र होइन, अनेक आरोप लगाएर शिक्षकहरूमाथि भाटे कारबाही पनि हुन्थ्यो। शिक्षकहरू चर्को यातनाको शिकार मात्र भएनन्, कतिपयको हत्या पनि भयो। जनयुद्धको मारमा किसान, मजदुर, गरिब, निमुखा मात्र होइन, सबैभन्दा बढी शिक्षक र विद्यार्थी परे। गाउँलेहरू दुःख गरेर अन्न उब्जाउने, श्रम बेचेर कमाउने, तर माओवादीहरू हतियार बोकेर आउने, थर्काउने, खाने र जाने गर्थे। माओवादीले गाउँलेलाई सताउनुको कारण जनताको घरमा माओवादी बस्न थालेपछि सरकारी सेना र प्रहरीले धरधरीसँग केरकार गर्छ। त्यसपछि उनीहरू बाध्य भएर माओवादी बन्छन् भन्ने गलत बुझाइ थियो। माओवादीले जनतालाई जति दुःख दिन्थे, दोहोरो तरिकाले सरकारी सेना र प्रहरीले पनि उत्तिकै दुःख दिन्थ्यो। बाटोमा हिँड्दै गरेका बटुवा, स्कुल पढ्न गएका बालबालिका, हलो जुवा र कुटो कोदालो बोकेर खेतबारीमा काम गर्न हिँडेको किसान, चक र डस्टर बोकेर पढाइरहेका शिक्षक, घाँस दाउरा खोज्न वनमा गएका गृहिणी, माल मेलापात गएका छोरा बुहारी, भारी बोक्न हिँडेका भरिया, श्रम गरिरहेका मजदुर आदि दुवैतर्फबाट यातना भोग्न बाध्य भए। गाउँदेखि सहरसम्म हिंसा मचाउँदै गइरहेको माओवादी सामु जनता पनि हैरान भइसकेका थिए, आजित र थकित बनिसकेका थिए। राज्य सत्तासँग लडिरहेका माओवादीलाई गाउँ गाउँबाट लखेट्ने सामर्थ्य जनतासँग थिएन। माओवादीले गाउँ गाउँमा बन्दुक र हतियार देखाएर जनतालाई सधैँ त्रासित बनाइरहेका थिए। फलस्वरूप माओवादीले जे गर्न लगाए बाध्य भएर सोझा जनताले पनि त्यही गरे। मैले प्राप्त गरेको जानकारी अनुसार जनयुद्धकै क्रममा माओवादी लडाकु यमबहादुर अधिकारी प्रतीक्षालाई नेपाली सेनाले मैले निर्माण गरेको विद्यालय भवनमा समातेर थुनेछन्। पछि उनी त्यहाँबाट भाग्न सफल भए अनि त्यो भावनामा माओवादी लडाकुलाई थुनेर टर्चर दिने ठाउँ भयो भनेर क्रूर बन्दै आर्मीहरू नभएको समयमा उनीहरूले भत्काइदिए। तर त्यो भवन निर्माण गर्नुको उद्देश्य माओवादीहरूलाई संरक्षण गर्न थिएन, केवल गाउँका साना साना बालबालिकाको भविष्य उज्जवल बनाउनु थियो, देशको शैक्षिक विकासमा इट्टा थप्नु थियो, मानवीय परोपकारको लागि एउटा नमुना संस्थाको रूपमा स्थापित गराउनु थियो। माओवादीहरूले केवल विद्यालयको भवन मात्र भत्काएनन्, विद्यालयबाट प्रत्यक्ष अप्रत्यक्ष लाभ लिन सक्ने आम नागरिकको आशा अपेक्षा र आत्मबल पनि भत्काइदिए। श्रम गरेर खानुपर्छ भन्ने मजदुरहरूको मान्यतालाई भत्काइदिए। गरिबहरूको लागि केही गर्नुपर्छ भन्ने मेरो उमङ्गलाई भत्काइदिए। मेरो सपना जनयुद्धले बीचमा नै रोकिदियो। रफ्तारमा समाजसेवा गर्ने मेरो जे जति सपना थिए त्यसलाई चकनाचुर पारिदिए। कैयौँ बालबालिकाको भविष्य निर्माणको लागि भनेर खडा गर्न लागेको संस्था माओवादी जनयुद्धले जनयुद्धको नाममा लथालिङ्ग पारिदियो। यथार्थमा त्यसको सम्पूर्ण दोष माओवादीहरूलाई जान्छ। जनयुद्धले मेरा सपनाहरूलाई ध्वंस मात्र पारेनन्, यस किसिमका ज्यादती, क्रूर र क्रम गर्नेहरूप्रति मेरो जीवनमा सकारात्मक टिप्पणी राख्ने ठाउँ पनि रोकियो। अति गरे खति हुन्छ भने झैँ विक्रमसम्म 2060-61 सालबाट माओवादी ज्यादतीको विरुद्ध गाउँ गाउँमा विरोध हुन थाल्यो। दैलेखका महिलाले सङ्गठित रूपमै माओवादी ज्यादतीको विरोध गर्न थाले। बन्दुकधारी माओवादी विरुद्ध गृहिणी महिलाहरूको भौतिक र वैचारिक विद्रोह हुन थाल्यो। त्यो ठाउँमा अन्त्यमा महिलाहरूको नै जित भयो। उनीहरूले गाउँबाट माओवादीहरू भगाएरै छाडे। त्यसपछि माओवादीहरूलाई पनि युद्धबाट शान्तिमा जानुपर्छ भन्ने चेतना सुरु भयो। युद्धलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने दबाब उनीहरूमा बढ्दै गयो। फलस्वरूप कैयौँ कमजोरीको बावजुद उनीहरू शान्ति प्रक्रियामा आए। विक्रम सम्वत 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोहीका तर्फबाट तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरे। विस्तृत शान्ति सम्झौतापछि 10 वर्ष लामो सशस्त्र द्वन्द्वमा पूर्ण विराम लाग्यो। एक दशक लामो हिंसात्मक द्वन्द्वबाट मुलुकले मुक्ति पायो। माओवादीको निम्ति जनताको प्रत्यक्ष उपस्थिति बिना युद्धले मात्र सत्ता परिवर्तन गराउन सक्दो रहेनछ भन्ने ठूलो सन्देश भयो। गणतन्त्र स्थापनाको लागि बन्दुकभन्दा जनबल सबैभन्दा आवश्यक बन्यो। माओवादीहरू शान्ति प्रक्रियामा आएपछि माओवादीहरूलाई हेर्ने बुझ्ने जनताको नजरमा पनि परिवर्तन आयो। माओवादी भनेको हिंसाको अर्को रूप हो भनेर बुझ्ने जनताले शान्ति प्रक्रियामा माओवादीको चमत्कारिक प्रवेशलाई शान्ति र समृद्धि नेपालको दूतको रूपमा बुझ्न थाले अनि जनताको अधिकार प्राप्त गराउने र मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने उद्देश्यले जनयुद्ध लडेर शान्ति प्रक्रियामा आएका माओवादीहरूलाई एकपटक चुनाव जिताएर सत्तामा पुर्याउनुपर्छ भनेर जनताले पनि सोच्न थाले। पटक पटक अरू दललाई हेऱ्यौँ, एकपटक माओवादीलाई परीक्षण गरौँ भन्ने सोचले विक्रम सम्वत 2064 चैत 28 गते भएको पहिलो संविधान सभाको निर्वाचनमा अत्याधिक मत दिएर जनताले माओवादीलाई संविधान सभामा सबैभन्दा ठूलो दलको रूपमा उपस्थित गराए। त्यसपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा निर्वाचित भए। माओवादीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भयो। माओवादी सरकारसँग जनताको ठूलो आशा भरोसा थियो, तर सत्तामा पुगेर सरकारी सेवा सुविधाको भोगचलन गर्न पाएपछि उनीहरूले जनताको मुद्दाहरू बिर्सिए। सत्ता पाएपछि शक्तिले महिमता जस्ता भए। सत्ता र शक्तिको आडमा माओवादीहरूले फेरि गर्न नहुने कर्महरू गर्न थाले। युद्धकालमा आफूहरूले ध्वंस पारेका संरचनाहरू पुनः निर्माण गरिदिनुपर्छ भन्ने सोच उनीहरूमा कहिले आएन। माओवादीको कारण जनतामा उत्पन्न भएको डर, त्रास र अशान्तिको कालो बादल छिटोभन्दा छिटो हटाउनुपर्छ भन्ने सोच कहिले पलाएन। जनतालाई धम्क्याएर, शारीरिक र मानसिक हिंसा मचाएर, भौतिक संरचना ध्वस्त पारेर नै सत्तामा पुग्न सकिन्छ भन्ने मानसिकता उनीहरूमा पछिसम्म रहिरह्यो। माओवादीहरूमा हिंसाको धङधङी र अराजक प्रवृत्ति त छँदै थियो। सेनापति प्रकरणमा प्रचण्डले चालेको असफल र अनावश्यक कदमले माओवादी पतनको बाटोमा तीव्र गतिले ओह्रालो लाग्दै गयो। आफ्नो उही पुरानो प्रवृत्तिको प्रदर्शनद्वारा आफूलाई पुनः बलियो बनाउने जमर्को गर्यो। त्यसका लागि सत्ता र शक्तिका वरिपरि रहिरहन माओवादीले सबैभन्दा धेरै जालझेल गर्यो, तर जनताको मन जित्न सकेन। चुनावमा हार बेहोर्दै गयो। अहिले माओवादी एक्लै चुनाव लड्न सक्ने अवस्थामा छैन। कहिले एमालेसँग मिलेर त कहिले काङ्ग्रेससँग मिलेर चुनाव लड्दै आएको छ। माओवादीसँग गठबन्धन गरेर काङ्ग्रेस र एमाले पनि चुनावमा होमिएको देखेर जनतामा नेता र दलप्रति वितृष्णा फैलिएको छ। यसको परिणाम जनतामा बलिया पाखुराहरू परिवर्तनको निम्ति पार्टी होइन, पेट पाल्न प्रदेशको बाटो रोज्न बाध्य भए। सत्तामा नेपाल कम्युनिस्ट पार्टी माओवादीको उदय जुन रूपमा भयो त्यस अनुरूप आफ्नो पार्टी र देशलाई अगाडि बढाउन सकेन। त्यसै कारण देशमा माओवादीको प्रभाव घट्दै जान थालेको हो। पछिल्लो समय यसरी सङ्गठनात्मक र वैचारिक रूपमा कमजोर बन्दै गएको माओवादीका एकपछि अर्को करतुतहरू उदाङ्गिँदै आएका छन्। भुटानी शरणार्थी काण्ड, सुन काण्ड, घुस कमिसन आदि काण्डहरू राजनीतिक दलहरूका कुकर्मका परिणामहरू हुन्।
हरेक दिन हजारौं नागरिक विदेश पलायन हुन बाध्य पार्न माओवादीका जनयुद्धले पनि मुख्य भूमिका खेलेको छ। परिवर्तन गर्छौं भन्ने माओवादीहरूकै संरक्षणमा हरेक बिचौलियाले कब्जा गरेका छन्। अधिकांश सार्वजनिक संस्थाहरूलाई अस्तित्व समेत जोगाउन हम्मे हम्मे छ। प्रशासनिक संयन्त्रहरू समेत अपराध कर्ममा संलग्न हुँदैछन्। यस किसिमका घटनाक्रमहरू सार्वजनिक भइरहेका छन्। यो मुलुकको लागि लज्जाको विषय हो। पहिले जंगलमा बसेर भौतिक संरचना र जनताको शारीरिक र मानसिक अवस्था ध्वस्त पार्न सक्रिय माओवादी सत्तामा पुगेपछि पनि प्रशासनिक निकाय, न्यायालय तथा समग्र संस्थागत प्रणालीलाई नै बिगार्ने अभियानमा लाग्यो। यस किसिमको गतिविधिले देश अधोगतितिर गइरहेको छ भन्दा अन्यथा नहोला। अरू सर्वसाधारण नागरिकको त कुरा छाडौँ, मुलुकमा गणतन्त्र ल्याउन रगत पसिना बगाउने निमुखाहरू समेत न्याय पाउन नसकेर आत्मदाह गर्नुपर्ने अवस्था समेत बन्यो। पेट पाल्न विदेश पलायन हुनुपर्ने, सार्वजनिक सेवा सुविधा पाउन घुस र कमिसन बुझाउनु पर्ने जस्ता कुराले प्रश्रय पाउन थाले। सार्वजनिक संस्थान र प्रशासनिक निकायहरूलाई पार्टीका नेता तथा कार्यकर्ताको भर्ती केन्द्र बनाउनु पर्ने जस्ता मान्यता हाबी हुँदै गए। यस किसिमको राजनीतिक सोच र चिन्तनले देश अधोगतितिर जाँदैछ। यसले आम नागरिकमा समग्र राजनीतिक प्रणालीप्रति नै वितृष्णा उत्पन्न भइरहेको छ। ज्ञान उत्पादन गर्ने ठाउँहरूमा दलहरूले आफ्नो कार्यकर्ता भर्ती गरेका छन्। सत्तामा परिवारवाद हाबी भएको छ। भोकै मर्नुपर्ने अवस्थामा गरिब जनता छन्, तर नेताहरू जनताको रगत पसिनाबाट उठेको करमा रमाइरहेका छन्। भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूको नै समाजमा बोलवाला छ। समाजमा व्यथिति गर्नेहरू खुलेआम नाक ठाडो पारेर हिँडिरहेका छन्। कोभिड महामारीको बेला 5 रुपियाँ पर्ने एउटा मास्कलाई 90 रुपियाँसम्म नाफा खाएर बेच्ने, अकुत सम्पत्तिले छोराछोरीलाई विदेश पढाउने, चप्पल र मायाको कपडाको भरमा सहर छिरेकाहरू करोडौंको गाडी र बङ्गालाको मालिक भएका नेताहरू हाम्रै देशमा छन्। आफू धनी बन्ने तर देश र जनतालाई कंगाल बनाउन जस्तो सुकै हरकत गर्न पछि नपर्ने नेताहरू पनि हामीले नै पाएका छौँ। सत्तामा शक्तिको लाभ लिन समग्र मुलुकको स्वाभिमानलाई नै दाउमा राख्न पनि पछि नपर्ने नेता नामक विदेशीका कठपुतलीहरू पनि यही देशमा राज गरिरहेका छन्। समग्रमा नेताहरूले देश र जनतालाई बर्बाद पारेर लुटिरहेका छन्। नेता नामका नक्कली प्रजातन्त्रवादीहरू पनि हाम्रै देशमा छन्। मुलुकमा उद्योग धन्दा बन्द गराउने, रोजगारको खडेरी पार्ने, भ्रष्टाचारको क्यान्सर फैलाउने जस्ता विकृतिहरू जन्माउने मेसिन पनि यिनै नेताहरू हुन्। हरेक तरिकाले नागरिकहरू लुट्न वा गैरकानुनी रूपमा राज्यको ढुकुटी बोकचलन गर्नमा पनि यिनै नेताहरू अग्रसर छन्। तसर्थ मुलुकलाई अस्थिर राजनीतिक शिकार बनाइराख्न सत्ता र शक्ति बिना बाँच्नै नसक्नेहरूको सबभन्दा बढी रचगच पनि हाम्रो देशमा छ। पुराना नेताहरूको भनाइ छ, हामीले लडेर जेलनेल बसेर आफ्नो अधिकारका निम्ति राज्य सत्ताको विरुद्ध बोल्न सक्ने हामीले बनाएको हौँ। हो, नेताहरूले जनतालाई बोल्न पाउने अधिकार सम्पन्न बनाएको पक्कै हुन्, तर श्रम गर्ने विदेश जान बाध्य पार्ने, श्रमको लागि विदेश जाने तयारी गरिरहेका विद्यार्थीलाई गोली खान बाध्य पार्ने नेता पनि उनीहरू नै हुन्। बोल्न पाउने व्यवस्था ल्याएका नेताहरूले नै बोले बापत गोली खान बाध्य पारिरहेका छन्। जङ्गलको बास कुलको उदास भन्ने नेपाली उखान छ। व्यक्तिका संस्कार राम्रो भयो भने उसको परिवार सभ्य र सम्पन्न बन्छ। त्यसैले नेताहरूमा पनि देश र जनतालाई माया गर्ने, भ्रष्टाचार नगर्ने सभ्य संस्कार भएको भए आजसम्म नेपाल समृद्ध मुलुक बनिसक्ने थियो। बृहत शान्ति सम्झौतापछि देश समृद्धितर्फ अघि बढ्छ भन्ने जनतामा ठुलो आशा थियो। देशले कोल्टे फेर्छ भन्ने आशामा जनताले जनयुद्धले दिएको परिव्याथा क्रमशः भुल्दै गइरहेका थिए। तर रङ्गीन सपना र प्रलोभन देखाएर जनतालाई एक अर्कामा लडाउनेहरू वास्तवमा देशको दुश्मनहरू रहेछन् भन्ने कुरा प्रमाणित हुँदै गयो। सङ्घीयताको नाममा आफ्ना नेता र कार्यकर्ता पोस्न यति सानो र गरिब मुलुकलाई सात टुक्रामा विभाजन गर्ने काम भयो। गाउँ गाउँमा स्थानीय सरकारको नाममा आफ्ना कार्यकर्ता घुसाए। हिजोको सर्वहारा वर्गका प्रतिनिधिहरू आज राजा महाराजा जस्ता बनेका छन्। बेकामी प्रदेश सरकार पाल्न ठुलो रकम खर्च भइरहेको छ। सङ्घीयताले देशलाई झन्झन कंगाल बनाइरहेको छ। देशको समृद्धिको सवालमा प्रमुख दलमा साझा स्वार्थबाट सञ्चालित छन्। किनकि सङ्घीयताबारे माओवादीका प्रस्तावलाई बिना अध्ययन सहर्ष स्वीकार्ने पुराना दलहरू हुन्। विदेशीको नक्कल गरेर सङ्घीयताको नाममा प्रदेशहरू बनाए। यथार्थमा तत्कालीन माओवादी सहित सात राजनीतिक दल मिलेर गरेको राज्य पुनः संरचना अभावसिद्ध बनेको अनुभव भइरहेको छ।
संघीयताको कारण देशै नरहला भन्ने चिन्ता पनि छ। तर माओवादीलाई मुलुकमा हिंसा सुरु गरेको दिनलाई गर्वसँग राष्ट्रिय दिवसको रूपमा नेपाली जनताले किन सम्झनु पर्ने हो? यिनले मनाउने दिवसले सर्वसाधारणलाई के दियो? वास्तवमा जनयुद्ध सुरु भएको दिनलाई नेपाली जनताले कालो दिनको रूपमा सम्झनु पर्ने थियो, तर सो दिनमा सार्वजनिक बिदा दिएर जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन प्रचण्ड सरकारले मन्त्री परिषदबाट निर्णय पारित गर्यो। सरकारको उक्त निर्णय विरुद्ध तत्काल सर्वोच्चमा रिट पनि पर्यो र सम्मानित सर्वोच्च अदालतले प्रचण्ड सरकारको निर्णय विरुद्ध फैसला गर्यो। अदालतको सो निर्णय मानवताको पक्ष र हिंसाको विपक्षमा थियो। जनयुद्धमा घाइते अपाङ्ग भएका कतिपय नागरिक आज पनि उपचारको अभावमा छटपटाइरहेका छन्। उनीहरूले पैसाको अभावमा शरीरभित्र पसेको गोली अझै निकाल्न सकेका छैनन्। हिजो माओवादीमा लागेर ठुला ठुला लडाईँ र मोर्चाहरूमा सहभागी भएका कतिपय युवा आज खाडी मुलुकमा पसिना बगाइरहेका छन्। कतिपयलाई बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने पीडा छ। अभावको ज्वालाले पोलिरहेको छ। कतिपय मनोसामाजिक परामर्शको अभावमा उन्नत बाटो पक्कन नसकेर लथालिङ्ग भएका छन्। त्यसै कारण देश समग्र रूपले 50 वर्ष पछाडि धकेलियो भनेर मैले भनेको हुँ। हिंसाबाट शान्ति प्रक्रियामा आउनु बाहेक माओवादीमा नयाँपन केही देखिएन। समाजमा उसका प्रति घृणा र आक्रोश अझै कायम छ। राजनीति गर्नको लागि मान्छे मार्नु पर्दैन, हतियार उठाउनु पर्दैन, देशको ढुकुटी लुट्नु पर्दैन, विकासका संरचनाहरू भत्काउनु पर्दैन, मिलेर बसेको समाजमा गोली बर्साउनु पर्दैन, शान्तिमाथि रगत छ्याप्न सोझा जनता मार्नु पर्दैन, शान्तिबाटै सत्तामा पुग्न सकिन्छ भन्ने उदाहरणहरू विश्वमा धेरै छन्। नेपालमा पनि पछिल्लो समय त्यस्ता राजनीतिक शक्तिहरूको उदय हुन थालेका छन्। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जनतालाई कुनै दुःख नदिकन पनि सबैको मन जितेर केन्द्रीय सत्तामा पुगेको छ। यस पार्टीको सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी रहेर काम गरिरहेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिका मेयरमा बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयरमा हर्क सम्पाङ र धनगढी उपमहानगरपालिकाको मेयरमा गोपी हमालले पनि हिंसा बिना नै जनताको मन जितेर नै प्रशासन हाँकिरहेका छन्। तर माओवादीले मान्छे नमारिकन सत्तामा पुग्न नसकिँदैन भन्ने हिंसात्मक र मानसिकता 10 वर्षसम्म जनयुद्ध गर्यो। सत्तामा पुगेपछि जनताको मुद्दाहरू बिर्सिएर भावनात्मक हिंसा मचायो। जनयुद्धको घाउले अझै पनि नेपालीको छाती पोलेको छ। युद्धकालमा माओवादीको ज्यादतीबाट बहेको आँसु आज पनि राम्ररी सुकिसकेको छैनन्। विद्रोही माओवादीका तर्फबाट होस् या राज्यको तर्फबाट अपराध गरेकाले सजाय पाउनुपर्छ। निर्दोष नागरिकले न्याय पाउनुपर्छ। आजसम्म बेपत्ता हुनेहरूको वास्तविकता टुङ्गो लाग्नुपर्छ। सङ्क्रमणकालीन न्याय जसरी पनि टुङ्गिनुपर्छ। घाइतेहरूको उपचार हुनुपर्छ। गरिब र निमुखाहरूको छातीमा टेकेर सत्तामा पुग्नेहरूले जनताका हरेक प्रश्नको जवाफ दिनुपर्छ। छिमेकी देशका नेतालाई आफ्नो देशलाई कसरी धनी बनाउने भन्ने चिन्ता छ, तर सर्वहारा वर्गको मुक्तिको लागि जनयुद्ध लडेर सत्तामा पुगेका माओवादीलाई उसका पछिल्ला गतिविधि हेर्दा अवैध कर्ममा मात्र ध्यान पुगेको हो कि जस्तो भान भइरहेको छ। जनतालाई मूर्ख बनाएर कसरी सत्ता र शक्तिमा टिकिरहने भन्ने चिन्ता छ। लोकतन्त्रमा माओवादीहरू पनि अरू दल जस्तै लुटतन्त्रको किताबमा पुगिसकेका छन्। संसारमा कोही पनि 100% गुणबाट सम्पन्न हुँदैन। स्वयं भगवान त समान रूपमा स्थापित हुन सक्दैन भने कोही व्यक्ति सबैको निम्ति उपयुक्त कसरी हुन सक्छ र? कसैको विचार चरित्र सबैको निम्ति हितकारी हुन पनि सक्दैन। गल्ती गर्नु मानवीय गुण हो। गल्ती सुधारेर अघि बढ्नु मानवीय धर्म हो। आफ्नो गल्ती वा कमी कमजोरी सुधार गरेर अगाडि बढ्ने शक्ति र क्षमता मानिसमा हुन्छ। हिंसा र पाप गरेर धर्म र शान्तिको शरणमा पुग्नेहरू संसारमा धेरै छन्। रत्नकार डाकु पनि पछि वाल्मीकि बने। अहिंसा र शान्तिका पक्षमा उभिँदा महान ऋषि कहलिए। हिंसात्मक विचार बोकेर हिँडेका माओवादीहरू पनि जनताको मतमा विश्वास गरेर शान्तिको शरणमा पुगे, चुनावमा भाग लिए र अहिंसाको बाटोबाट मूलधारको राजनीतिमा सहभागी भए। संसारमा हुने हिंसाको राजनीतिमा नेपालको माओवादी नमुना बन्यो, तर नेपाली जनताले खोजेको असली माओवादी पतन हुँदै गए। सत्ता र शक्तिमा पुगेपछि माओवादी देखाउने दाँतको रूपमा परिणत भयो। रङ्गी चङ्गी रूपमा सजाइएका पसलका साइनबोर्ड जस्तै बने। खसीका मासु भनेर कुकुरको मासु बेच्ने प्रयोग गरिने अस्त्र जस्तै भयो। वास्तवमा अब नेपालमुखी माओवादीबाट उनीहरू तङ्ग्रिनुपर्छ, जुर्मुराउनुपर्छ र माथि उठ्नुपर्छ, एकजुट हुनुपर्छ, अगाडि लम्काउनुपर्छ, असल कर्मले समाजमा चम्काउनुपर्छ। अब नेपालमुखी माओवादीले देशलाई अध्यात्मतिर धकेल्नुपर्छ। नेपाललाई शान्ति र अध्यात्मवादीको देश भनेर संसारमा चिनाउन सक्नुपर्छ। तब मात्र नेपाली जनतालाई माओवादीहरू रत्नकारबाट वाल्मीकि बनेको अनुभूति हुनेछ।